रविविरुद्ध बुटोलमा पनि मुद्दा दायर हुँदै प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। सूर्यदर्शन सहकारी पीडित भन्छन्, हामी रतिभर खुसी छैनौं। रवि लामिछाने बारेको आदेशमा बाबुराम भट्टराईको टिप्पणी, अदालतको विवेकपूर्ण निर्णय। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेकी लीला पड्साई धरौटी बुझाएर छुटिन्। शीर्ष नेता प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता। फ्लाइट क्यान्सल गरेर स्थल मार्गबाट काठमाडौँ हिँडे रवि लामिछाने र बन्द हडतालसम्म पुग्न नपरोस् भन्दै कांग्रेस एमाले निकट कर्मचारी नेताहरूले दिए ठूलो चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन बुटोल प्रहरीले बुझाएको छ। इलाका प्रहरी कार्यालय बुटोलले लामिछाने सहितका व्यक्तिहरूलाई प्रतिवादी बनाउनु पर्ने राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुझाएको जनाइएको छ। रूपन्देहीका एफसी रञ्जित सिंह राठौरले प्रतिवेदन बुझाएको पुष्टि गरेका छन्। हामीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएका छौं, बाँकी काम अब उतैबाट हुन्छ, एसपी राठौरले बताएका छन्। लामिछाने जिल्ला अदालत कास्कीबाट 65 लाख रुपियाँ धरौटी बुझाएर बिहिबार छुटेका थिए। उनीमाथि पोखराको सूर्यदर्शन सहकारी ठगी संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। उनी धरौटीमा रिहा भएपछि रूपन्देही प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छ। प्रहरी स्रोतका अनुसार रूपन्देही प्रहरीले शुक्रबार मात्रै सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको जानकारी प्राप्त भएको छ। कास्की प्रहरीमा अनुसन्धान भइरहेको बेला रविमाथि बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको थियो। त्यसपछि 27 कार्तिकमा बुटोल स्थित सरकारी वकिलको कार्यालयमा पुगेर रविले बयान पनि दिएका थिए। यसअघि रवि गृहमन्त्री रहेकै बेला सुप्रिमको मुद्दा 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। यसैबीच पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिना मुद्दामा भएको थुन्सेका आदेशले सहकारीका पीडित बचतकर्ताहरू बेखुस देखिएका छन्। अदालतको आदेशबाट पीडितहरूले न्याय पाउने आधार नदेखिएको उनीहरूको गुनासो रहेको छ। न्यायिक निकायमा गएर कुरा गर्दा नआत्तिनुस्, काठमाडौँ र बुटोलले हेर्छ भन्छन्, अरूले जेसुकै गरोस्, हामीलाई हाम्रो पैसा आउनु पर्यो नि त, उनीहरूले भनेका छन्। हामी रतिभर खुसी छैनौं सरकारसँग, उनीहरूले भनेका छन्। पीडितलाई न्याय हुने गरी अदालतले आदेश दिएन, हामीलाई दुःख लागेको छ, उनीहरूले भनेका छन्। सहकारीको सञ्चालक समिति अध्यक्ष तथा संघर्ष समितिका संयोजक किरण श्रेष्ठले न्याय खोज्ने आफूहरूको प्रयास असफल भएको प्रतिक्रिया समेत दिएका छन्। हुन त योभन्दा अगाडि पनि कहिल्यै पीडितले न्याय पाएका छैनन्। जो पीडित हुन्छन्, जो गरिब छन्, उनीहरूले यो देशमा मात्रै होइन यो युगमै न्याय पाएको रेकर्ड भने छैन, उनले भनेका छन्। यद्यपि न्याय पाइहालिन्छ कि भनेर आफूहरूले प्रयास गरे पनि असफल भएको महसुस गरिरहेको उनको भनाइरहेको थियो। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछाने सहित 7 जना प्रतिवादीलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। लामिछानेलाई 65 लाख, पूर्व डीआईजी छविलाल जोशीलाई 88 लाख र उनका सहयोगी रामबहादुर खनाललाई 15 लाख, लीला पट्साईलाई 37 लाख धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको थियो। यसैबीच पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबारे कास्की जिल्ला अदालतले सुनाएको आदेश विवेकपूर्ण भएको बताएका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश विवेकपूर्ण भएको बताएका हुन्। बिहिबार कास्की जिल्ला अदालतले धरौटीमा रिहा गर्न आदेश दिएपछि 65 लाख धरौटी बुझाएर लामिछाने रिहा भएका थिए। सूर्यदर्शन सहकारी ठगीको आरोपमा मुद्दा दायर भएपछि 10 दिनसम्म चलेको थुनछेक बहसपछि लामिछाने सहितका 7 प्रतिवादीहरूलाई धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेकी लीला पछाइ पनि धरौटी बुझाएर रिहा भएकी छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले लीला सहित 7 जनालाई बिहिबार धरौटीमा छाड्न आदेश दिएको थियो। अन्य 6 जना बिहिबार नै धरौटी बुझाएर रिहा हुँदा लीलाले भने बुझाएकी थिएनन्। उनी धरौटी बुझाएर शुक्रबार रिहा भएकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल बीच आज भेटवार्ता भएको छ। भेटवार्ता सामाजिक, राजनैतिक र समाजवादी मोर्चालाई बलियो बनाउने विषयमा छलफल भएको दुवै पक्षले जानकारी गराएका छन्। दुवै नेताबीच दिउँसो 3 बजे सिंहदरबारमा भेटघाट भएको उपमहासचिव रामकुमार भट्टराईले जानकारी दिएका छन्। प्रचण्ड र नेपालबीच बिहिबार पनि सिंहदरबारमा भेट भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले 2 बजेको फ्लाइट क्यान्सल गरेर काठमाडौँ हिँडेका छन्। केही बेर अघि सभापति लामिछाने स्थलमार्ग हुँदै आफ्नै गाडीमा काठमाडौँ हिँडेको बताइएको छ। लामिछाने आजै काठमाडौँ जिल्ला अदालतमा उपस्थित तयारीमा रहेका छन्। लामिछाने कास्की प्रहरीको हिरासतबाट 84 दिनपछि बिहिबार रिहा भएका थिए। अदालतले उनलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएपछि बैंक ग्यारेन्टी मार्फत धरौटी रकम बुझाएर लामिछाने हिरासत मुक्त भएका थिए। निजामती कर्मचारी संगठनका नेताहरूले ट्रेड युनियन अधिकार संवैधानिक अधिकार रहेको जिकिर गरेका छन्। संघीय निजामती सेवा सम्बन्धी विधेयकमाथि शुक्रबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक राय प्रस्तुत गर्दै कर्मचारी नेताहरूले यस्तो बताएका हुन्। दलीय ट्रेड युनियन नबनी राष्ट्रिय स्तरको ट्रेड युनियन भन्न पनि उनीहरूको आग्रह रहेको छ। सत्तारूढ दल नेपाली कांग्रेसका निकट नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेलले कर्मचारीले गलत गरेको रहेछ भने गलत गरेको हदसम्म कारवाही भोग्नुपर्ने बताएका छन्। गलत गरेकाहरूलाई कारवाही हुनुपर्छ भन्नेमा आफूहरू प्रष्ट रहेको उल्लेख गर्दै उनले यसलाई देखाएर ट्रेड युनियन अधिकारबारे बहस नगर्न आग्रह समेत गरेका छन्। ट्रेड युनियन अधिकार एक इन्च पनि तलमाथि गर्न सकिँदैन, अन्यथा हामीसँग बन्द हडताल सहितको अधिकार पनि छ, यतातिर पुग्न नपरोस्, अध्यक्ष पोखरेलले समितिको बैठकमा भनेका थिए। संवैधानिक अधिकार खोस्ने बहस नगर्न उनको आग्रह समेत रहेको छ। दलीय ट्रेड युनियन भनेर जे बहस गर्नु भएको छ यो बेमौसमको बाजा हो, उनले भनेका छन्। ट्रेड युनियन संवैधानिक अधिकार भएकाले कतै यस्तो बहस संविधानको बरखिलाफ छ कि सांसदहरूलाई यस विषयमा ख्याल गर्न अध्यक्ष पोखरेलको आग्रह समेत रहेको थियो।